अर्थतन्त्रको प्रमुख हबका रूपमा विकसित भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई, नेपाल, भारत र चीनको सहकार्यमा जोड। एनसेलको पुँजीगत लाभकर असुल गर्न अर्थ मन्त्रालयद्वारा आन्तरिक राजस्व विभागलाई पत्राचार। 33 अर्ब कर असुलीबारे 15-15 दिनमा लिखित प्रगति बुझाउन सचिव सुवेदीको निर्देशन। लामो समयपछि कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज सुरु हुँदै सभापति देउवाको कार्यशैलीको विरोध गर्ने वरिष्ठ नेता पौडेल पक्षको तयारी। इराकको मोसुलमा आक्रमणमा परी 200 भन्दा बढी सर्वसाधारण मारिएको घटनामा आफू मुछिएपछि अमेरिकाले छानबिन गर्ने। र विश्वकप फुटबलको युरोपेली छनौटमा पोर्चुगल र फ्रान्स विजयी, बुल्गेरियासँग नेदरल्यान्ड्सको लज्जास्पद हार। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले एसिया विश्व अर्थतन्त्रको प्रमुख हबका रूपमा विकसित भएको बताउनु भएको छ। विश्वलाई नेतृत्व गर्न अघि बढिसकेकाले यस क्षेत्रका नागरिक र सरकारबीच थप सहकार्यको अपरिहार्यता बढेको उहाँले बताउनुभयो। चीनको हैनान प्रान्तको बोआओ फोरमलाई हिजो सम्बोधन गर्दै दाहालले एसियाका दुई उदीयमान अर्थतन्त्रको बीचमा रहेको नेपालको भूमिका पनि प्रमुख रहने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, चीन र भारतको मात्र नभएर दक्षिण एसिया जोड्ने केन्द्रका रूपमा नेपालले यस महादेशको विकासमा सहयोग गर्न सक्छ। प्रधानमन्त्री दाहालले नेपाल जस्ता भूपरिवेष्टित मुलुकले आफ्ना छिमेकीसँग सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राखेको भ्रमण दलका सहभागी परराष्ट्र अधिकारीले कान्तिपुरलाई बताए। उहाँले नेपाल जस्तो मुलुकलाई दिइने भन्सार सुविधा, सहज पारवन, लचिलो व्यापार प्रक्रिया, उत्पादनका लागि बजारको सहजीकरण लगायतमा सहुलियत दिन समृद्धिमा अघि बढेका र समुद्रसँग जोडिएका मुलुकले कन्जुसाई गर्न नहुनेमा जोड दिनुभयो। यस्तो सुविधाले नेपाल जस्ता मुलुकको विकासमा सहयोग पुग्ने विश्वास प्रधानमन्त्रीको थियो। उहाँले चीनले उठाएको त्रिपक्षीय सहकार्यमा अघि बढ्न नेपाल तयार रहेको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, नेपालले चीन र भारतको पुल बन्दै त्रिपक्षीय सहकार्य गर्ने धारणा राख्दै आएको छ। नेपालले चीन र भारत जोड्दा दक्षिण एसियालाई नै लाभ हुनेछ। विश्वव्यापीकरणले मानव जीवन उकासेकाले यसलाई थप प्रश्रय दिएर अघि बढ्नुपर्ने नेपाली धारणा प्रस्तुत गर्दै प्रधानमन्त्रीले यस क्षेत्रको आर्थिक गतिलाई अघि बढाउन नेपाल तयार रहेको बताउनुभयो। उहाँले आन्तरिक राजनीतिमा स्थायित्व कायम गर्दै अघि बढेको उल्लेख गर्दै नेपालमा लगानी गर्न समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालको भनाइ थियो, नेपालको आन्तरिक राजनैतिक स्थायित्वतर्फ उन्मुख छ। संविधान कार्यान्वयन हुँदै निर्वाचनको प्रक्रियामा गएको नेपालमा अब अन्तर्राष्ट्रिय लगानीको वातावरण बनेको छ। हिजोदेखि सुरु बोआओ सम्मेलनको उद्घाटन सत्रमा उहाँले भन्नुभयो, विश्वव्यापीकरण नै आजको विकासको प्रमुख आधार रहेको छ। यसले प्रगति र समृद्धिलाई बल पुर्याएको छ। भूपरिवेष्टित नेपाल पनि यसबाट टाढा छैन। विश्व नै एक गाउँ जस्तो भइसकेकाले सबैलाई समान पहुँच भन्ने कुरा एसियाले बुझ्न सकेमा 21औं शताब्दी एसियाको पोल्टामा हुनेछ, साझा उपलब्धिको शताब्दी बन्नेछ। प्रधानमन्त्रीले विश्वव्यापीकरणमा समावेशितालाई जोड्न पनि मञ्चबाट आग्रह गर्नुभएको छ। चिनिया उप प्रधानमन्त्री झाङ गाउलीले बोआओ सम्मेलनको उद्घाटन गर्नुभएको थियो। सम्मेलन हरेक वर्ष हुँदै आएको छ। सम्मेलनको आरम्भ भने चिनिया राष्ट्रपति सी जिनपिङको शुभकामना सन्देश पढेर गरिएको थियो। उहाँले यो सम्मेलनले स्थापनादेखि नै एसियाली धारणा एकबद्ध गर्दै आएकाले यस्ता फोरमको महत्वपूर्ण झन बढ्दै जाने बताउँदै कार्यक्रम सफलताको कामना गर्नुभएको थियो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल हैनानबाट बेजिङ आइपुग्नु भएको छ। दाहाल हिजो बिहान बोआओ फोरमलाई सम्बोधन गरी अपराह्न बेजिङ आइपुग्नु भएको हो। प्रधानमन्त्री दाहाल लगायतको टोली बेजिङमा नेपाली दूतावासले आयोजना गरेको रात्रि भोजमा सहभागी भएको थियो। त्यस अवसरमा दाहालले नेपालको सामाजिक आर्थिक विकासमा चीनले गर्दै आएको सहयोगको प्रशंसा गर्नुभएको थियो। नेपालका लागि पूर्व चिनिया राजदूत ली तपयाबे, चङ सियोङ र सुन हपिङ कार्यक्रममा उपस्थित रहनु भएको थियो। त्यसैगरी नेपालबारे जानकारी राख्ने प्राध्यापक होङ वाङपे लगायतका केही चिनिया बुद्धिजीवीसँग पनि प्रधानमन्त्रीले केही समय छलफल गर्नुभएको थियो। उहाँले चिनिया सहयोग नेपालको विकासमा महत्त्वपूर्ण रहेको र सहयोग अझै बढाउनु पर्ने बताउनु भएको थियो। प्रधानमन्त्री दाहाललाई चिनिया बुद्धिजीवीले गत वर्ष भएका सम्झौता कार्यान्वयन गर्न भ्रमण फलदायी बनोस् भन्दै शुभकामना दिएका थिए। कार्यक्रममा चाइना इनर्जी लगायतका नेपालमा लगानी गरिरहेका केही कम्पनीका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। प्रधानमन्त्री दाहालले नेपाल र चीन बीचको ऐतिहासिक सम्बन्धमा आफ्नो भ्रमणले नयाँ उचाइ लिने दावी गर्नुभएको थियो। प्रधानमन्त्रीसँग गैर आवासीय नेपाली संघका प्रतिनिधिले चीनमा आफ्नो संस्था दर्ता गर्न नपाएको गुनासो गरेका थिए। नेपालमा चिनिया रेलको विकल्प नभएको भन्दै भारतले थोत्रो प्रवृत्तिको रेल ल्याउने कुरा गरिरहेकोमा ख्याल गर्न समेत उनीहरूले सुझाएका थिए।
एनसेल बिक्री भएको 1 वर्ष 3 महिनापछि बल्ल अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभागलाई पत्राचार गर्दै कर असुली गर्न निर्देशन दिएको छ। अर्थ सचिव शान्तराज सुवेदीले विभागलाई यथाशीघ्र कर असुल गर्नु भन्दै पत्राचार गर्नुभएको हो। यसअघि अर्थ मन्त्रालयले कर बारे मातहतको निकाय विभागलाई असुल गर्नु भनी पत्राचार गरेको थिएन। एनसेलको बिक्री लाभ कर छली प्रकरणको चौतर्फी विरोध र व्यवस्थापिका संसदको लेखा समितिको ताकेतापछि अर्थ मन्त्रालय बल्ल तातेको हो। 1 खर्ब 40 अर्ब रुपैयाँमा बिक्री भएको एनसेलको पुँजीगत लाभ कर बापतको कम्तीमा 33 अर्ब रुपैयाँ रकम छल्न खोजिएपछि सडकदेखि संसदीय समितिसम्म व्यापक विरोध भइरहेको छ। सचिव सुवेदीले एनसेल बिक्रीपछि लाग्ने पुँजीगत लाभ कर असुलको प्रगतिबारे 15-15 दिनमा लिखत र एक एक सातामा मौखिक जानकारी पेश गर्न समेत निर्देशन दिनुभएको छ। लेखा समितिका सचिव सुरेन्द्र अर्यालले कान्तिपुरसित भन्नुभयो, सो बेहोराको पत्र हामीलाई पनि प्राप्त भएको छ। अर्थले मातहतको निकायलाई कर असुली गर्न दिएको निर्देशन यो पहिलो हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा, मन्त्री तथा केही नेताहरू नै एनसेललाई कर उन्मुक्ति दिनका लागि लबिङमा लागिरहेका बेला अर्थ सचिव सुवेदीले असुल गर्न दिएको पत्राचारलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पत्राचारको मस्यौदा बनाउन संलग्न अर्थका एक अधिकारीले भने उहाँले जोखिम मोलेर स्पष्ट र कडा शब्दबाट पत्राचार गरेको देखिन्छ। गत वर्ष नै यो प्रकृतिको पत्राचार विभागलाई गएको भए अहिलेसम्म असुली प्रक्रिया निकै अघि बढिसक्थ्यो। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल खरिद बिक्री कर सम्बन्धमा यस विभाग अन्तर्गत ठूला करदाता कार्यालयले कर निर्धारण प्रक्रिया थालनी गरेको विदितै छ। संसदको लेखा समितिले समेत गत माघ 2 गते अर्थलाई कार्य योजना बनाई 3 महिनाभित्र एनसेल बिक्रीमा लाग्ने पुँजीगत लाभ कर असुल गर्न निर्देशन दिएको थियो।
लामो समयपछि आज बस्न लागेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा संविधान संशोधन र निर्वाचनले भन्दा सभापति शेरबहादुर देउवाको एक वर्ष सुस्त कार्यकालले बढी प्राथमिकता पाउने देखिएको छ। पार्टी नेतृत्व सम्हालेर काम गर्न थालेको एक वर्ष पूरा भएकै बेला बस्न लागेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले देउवाको काम गर्ने शैलीलाई लिएर बढी नै आक्रामक बन्ने तर्खरमा देखिएका छन्। देउवाले पार्टी नेतृत्व लिएर काम गर्न थालेको चैत 5 देखि एक वर्ष बितेको छ, तर यो अवधिमा विधानत 2 महिनाभित्र सम्पन्न गर्नुपर्ने पार्टी केन्द्रीय कार्य समितिमा 21 सदस्य मनोनयन, उपसभापति, महामन्त्री र सहमहामन्त्री नियुक्ति, विभाग कार्य सम्पादन समिति, संसदीय समिति लगायत पार्टी संरचनालाई पूर्णता बनाउने काम देउवाले गर्न सक्नु भएन। देउवा आफैले प्रतिबद्धता गरे अनुसार नियमित केन्द्रीय कार्य समितिको बैठक समेत राख्न सक्नु भएको छैन। एक वर्षमा उहाँले महासमिति बैठक समेत राख्ने प्रतिबद्धता जनाउनु भएको थियो। यसै बीचमा पौडेल समूहले पार्टीलाई सामूहिक निर्णय पद्धतिमा चलाउन माग राख्दै केन्द्रीय कार्य समितिको बैठक बोलाउन देउवालाई पत्र समेत दिएका थिए। आजको बैठकमा देउवाले केन्द्रीय कार्य समितिको मर्यादा क्रम अनुसार 22 जनालाई कार्य सम्पादन समितिमा राख्ने प्रस्ताव गर्नुहुनेछ। तर देउवा आफ्नो नेतृत्वमा सरकार नबनाउँदासम्म मनोनित उपसभापति, महामन्त्री र सहमहामन्त्री नबनाउने मुडमा देखिनु भएको छ। केन्द्रीय सदस्य बलबहादुर केसीले पार्टीलाई विधान र विधिसम्मत ढंगले नभएर सभापतिले आफ्नो अनुकूलतामा पार्टी चलाएको आरोप लगाउनुभयो। यही विषयलाई आफूहरूले गम्भीर ढंगले उठाउने तयारीमा रहेको केसीले बताउनुभयो। देउवा निकट केन्द्रीय सदस्य एनपी साउदले भने पार्टीको आन्तरिक विषयमा भन्दा समसामयिक र राष्ट्रिय एजेन्डाका विषयमा छलफल हुने दावी गर्नुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले प्रादेशिक सीमाङ्कन हेरफेर गर्न आयोग बनाउने हो भने त्यसलाई पर्याप्त शक्ति अधिकार दिनुपर्ने बताउनु भएको छ। यसअघि सीमाङ्कन हेरफेर गरेपछि मात्रै समस्या समाधान हुने तर्क गर्दै आएका यादवले घुमाउरो भाषामा आयोगको बाटोबाट समाधान खोज्नु तयार रहेको संकेत गर्नुभएको हो। शनिबार राजधानीमा आयोजित कार्यक्रममा यादवले भन्नुभयो, संविधान संशोधन सम्बन्धी हामीले उठाएका कुनै पनि विषयलाई थाँती राख्नुहुन्न, यसले समस्या झनै बल्झाउँछ। यदि सीमाङ्कनको विवाद समाधान गर्न आयोग गठन गर्ने हो भने त्यसलाई शक्तिशाली बनाउनुपर्छ। यदि सरकारले चाहेको हो भने संघीय आयोगलाई जिम्मा दियोस् न। यादवले संविधान संशोधन सम्बन्धी विषयलाई टुङ्ग्याई सरकार एकलौटी रूपमा चुनावमा जान खोजे त्यसले द्वन्द्व बढाउने चेतावनी दिनुभएको छ।
विशेषज्ञहरूले छिमेकी राष्ट्र भारतमा जिका भाइरस देखिएकाले नेपालमा समेत यसको जोखिम रहेको बताएका छन्। यसै साता भारतकी स्वास्थ्य एवं परिवार कल्याण राज्यमन्त्री अनुप्रिया पटेलले लोकसभामा बोल्दै सन् 2017 को जनवरीमा अहमदाबादमा प्रयोगशालामा प्रमाणित जिका भाइरस फेला परेको बताएकी थिइन्। जिका भाइरस बढी गर्मी हुने ठाउँमा संक्रमित एडिस लामखुट्टेको टोकाइले मान्छेमा सर्छ। यो लामखुट्टे दक्षिण एसियामा अन्य मुलुकसँगै नेपालमा समेत प्रशस्त भएको भन्दै विज्ञहरूले संक्रमणको जोखिम रहेको बताएका छन्। जिका भाइरस सार्ने लामखुट्टेले चिकनगुनिया, डेङ्गु, येलो फिभर समेत सार्छ। यो लामखुट्टेले मुख्य रूपमा बिहान र साँझ टोक्ने गर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार हालसम्म जिका भाइरस 84 मुलुकमा विस्तार भइसकेको छ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले सीमामा हुने जुनसुकै किसिमको अतिक्रमण र हस्तक्षेपलाई कुनै पनि हालतमा स्वीकार नगर्ने बताउनु भएको छ। शहीद गोविन्द गौतमको परिवारलाई सरकारले घोषणा गरेको राहत रकम हस्तान्तरण गर्न हिजो कञ्चनपुरको पुनर्वास पुग्नुभएका उहाँले मुलुकको राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र सीमा सुरक्षा पहिलो प्राथमिकता भएको उल्लेख गर्दै त्यसमा कसैसँग नेपालले सम्झौता नगर्ने बताउनु भएको छ। राहत हस्तान्तरण कार्यक्रममा बोल्दै मन्त्री निधिले भन्नुभयो, नेपालको आन्तरिक मामिलामा दलहरूबीच जस्तोसुकै मतभेद र फरक विचारधारा भए पनि मुलुकको सीमा रक्षाका लागि एकजुट भई जनताको साथमा रहने छौं। सरकारले सीमा समस्या समाधानका लागि दुई देशका विज्ञ समिति सम्मिलित टोली गठन गरेर काम गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। सो टोलीले विभिन्न ठाउँमा काम गर्दै आइरहेको र छिट्टै यहाँको समस्या पनि समाधान हुने उहाँले बताउनुभयो।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले कार्यान्वयनमा गइसकेको 744 स्थानीय तह सञ्चालनका लागि स्थानीय शासन ऐन अन्तिम मस्यौदा तयार गरेको छ। संघीय मामिला महाशाखाका अनुसार कानून मन्त्रालयसँगको परामर्शमा र आवश्यक प्रक्रिया टुङ्गाइसकिएकाले सो मस्यौदालाई स्वीकृतिका लागि आगामी मन्त्री परिषदमा लगिनेछ। पुनर्संरचनापछि फागुन 27 देखि कार्यान्वयनमा गएका 481 गाउँपालिका र 263 नगरपालिका मन्त्री परिषदले जारी गरेको आदेशबाट सञ्चालित छ। संविधानले स्थानीय तहको कार्यकारिणी सम्बन्धी व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था गरेको छ। महाशाखा प्रमुख सहसचिव हरि पौडेलले स्थानीय तहको शासन सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक कानूनको मस्यौदा तयार भएको बताउनु भएको छ।
नेपाललाई सुरक्षा सामग्री लगायत अन्य कुरामा सहयोग गर्ने बाचा गर्दै चिनिया रक्षा मन्त्री क्वान वानचाङ शनिबार स्वदेश फर्कनु भएको छ। 3 दिने भ्रमणमा गत बिहिबार नेपाल आएका उहाँलाई समकक्षी बालकृष्ण खाँडले विदाई गर्नुभयो। चिनिया रक्षा मन्त्रीले नेपाली सुरक्षा निकायमा आधुनिकीकरण गर्न आफ्नो मुलुकले सहयोग गर्ने प्रतिबद्धता जनाउँदै स्वदेश फर्कनु भएको हो। उहाँले नेपाली सेनाको विपद व्यवस्थापनमा सहयोग गर्ने, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संचार प्रणाली आधुनिकीकरण तथा क्षमता अभिवृद्धि गर्ने लगायत विषयमा प्रतिबद्धता जनाउनु भएको छ।
यसैबीच नेपालका लागि भारतका नवनियुक्त राजदूत मन्जित सिंह पुरी हिजो काठमाडौँ आइपुग्नु भएको छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज ओहदाको प्रमाणपत्र बुझाउँदै हुनुहुन्छ। यसैगरी दक्षिण अफ्रिकी गैर आवासीय राजदूत रोबिना पी मार्कसले समेत आज राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र बुझाउने हुनुहुनेछ। उहाँ शुक्रबार काठमाडौँ आइपुग्नु भएको हो। उहाँले श्रीलङ्काबाट नेपाल हेर्दै आउनु भएको थियो।
चीनसँगको कारोबारका लागि खुलेको एकमात्र नाका रसुवागढी भन्सारबाट व्यापार सहज रूपमा सञ्चालन नभएको झण्डै 2 महिना बितेको छ। पछिल्लो समय आयातित सामानको मूल्याङ्कन र कर्मचारी सरुवा विवादका कारण यो नाकाबाट सामान भित्रिन रोकिएको छ। व्यापारीले धान्नै नसक्ने गरी सामानको मूल्य मूल्याङ्कन गरेको भन्दै सामान छुट्याएका छैनन्। कर्मचारीले भने किताबमा भएको मूल्याङ्कन अङ्कका आधारमा मात्र सामान छाड्न सक्ने अडान राखेपछि कारोबार प्रभावित भएको हो। भूकम्पपछि तातोपानी नाकाको विकल्पमा चिनिया सामान आयात गरिँदै आएको रसुवागढीमा अहिले उल्लेख्य सामान लोड गरिएका 200 भन्दा बढी कन्टेनर रोकिएका छन्। दैनिक करोडौं राजस्व संकलन गर्दै आएको भन्सार लगभग बन्द अवस्थामा गुज्रिएको लामो समय बित्दा पनि सरकारले माथिल्लो तह मौन बनेको छ।
नाउर र झारल शिकारका लागि ढोरपाटन आरक्ष खुल्ला गरिएको छ। बोलपत्र आह्वानद्वारा प्रतिस्पर्धाका आधारमा चारवटा कम्पनी मार्फत 10 जना विदेशी शिकारीलाई शिकारका लागि आरक्षमा प्रवेश दिएको छ। आरक्षका सहायक संरक्षण अधिकृत पशुपति अधिकारीका अनुसार ग्लोबल सफारी प्राली मार्फत 4 जना अमेरिकी नागरिकले चैत 5 देखि वैशाख 5 सम्म 4वटा नाउर शिकार गर्ने अनुमति पाइसकेका छन्। उनीहरू वन क्षेत्रमा प्रवेश गरिसकेका छन्। सो कम्पनीसँगै हिमालयन सफारी मार्फत एकजना बेल्जियम नागरिकले चैत 26 देखि वैशाख 15 सम्ममा एक एक नाउर र झारल ट्र्याक एन्ड ट्रेडर्स कम्पनी मार्फत दुईजना अमेरिकीले चैत 19 देखि वैशाख 1 सम्म दुई दुई नाउर र झारल र नेपाल वाइल्ड लाइफ सफारी मार्फत विदेशी 3 जना सिकारीले चैत 20 देखि वैशाख 1 सम्म 3वटा नाउर शिकार गर्ने सम्झौता भइसकेको छ। हाल 4 जनाको टोली आरक्ष क्षेत्रमा प्रवेश गरिसकेको छ। आरक्षमा शिकारका लागि उनीहरूलाई छुट्टा छुट्टै ब्लक तोकिएको छ। राष्ट्रिय वन्यजन्तु संरक्षण विभागले बोलपत्र आह्वान मार्फत यो सिजनको शिकारका लागि 1,13,85,000 रुपैयाँ राजस्व सङ्कलन भएको आरक्षणका संरक्षण अधिकृत अणराज बरालले जानकारी दिनुभयो।
नक्सा पास रोकिएपछि अनधिकृत प्लटिङका काम ठप्प भएका छन्। प्लटिङ गर्नेहरूमध्ये केही भने प्रक्रिया पुर्याएर आउन चाहेको नगरपालिकाहरूले जनाएका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा अनधिकृत प्लटिङ गर्नेहरूले त्यस्ता जग्गा बिक्री गरेका पनि छैनन्। कार्यकारी अधिकृत विश्वराज मरासिनीले भन्नुभयो, केही प्लटिङ व्यवसायीले सिफारिस कसरी हुन्छ भनेर प्रक्रियाबारे जानकारी लिएर गएका छन्। प्रक्रिया पुर्याएर आए स्वीकृति दिने भनेका छौं। कागेश्वरी मनहरामा पनि अनधिकृत प्लटिङ गर्नेहरू पनि स्वीकृति लिने प्रक्रियामा रहेको नगरपालिकाले जनाएको छ। कार्यकारी अधिकृत पुरुषोत्तम अधिकारीका अनुसार त्यस्ता जग्गाको नक्सा पास रोकिएको छ। 1.5 दर्जनभन्दा बढी स्थानमा अनधिकृत प्लटिङ भएको टोखा नगरपालिकामा पनि केहीले सिफारिसको माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दूरसञ्चार सेवा प्रदायकलाई उस्तै प्रकृतिको अर्को कम्पनीमा लगानी रोक्न सरकारले छुट्टै नियम बनाउने प्रक्रिया थालेको छ। विज्ञसहितको अध्ययन टोलीले दूरसञ्चार क्षेत्रमा क्रस होल्डिङमा रोक्ने छुट्टै निर्देशिका बनाउन सुझाव दिएको 3 वर्षपछि सरकारले नियम बनाउन लागेको हो। दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्यालले भन्नुभयो, हामीले क्रस होल्डिङ रोक्ने नियम बनाउनका लागि सूचना तथा सञ्चार मन्त्रालयलाई सिफारिस गरिसकेका छौँ। मन्त्रालयले स्वीकृति गरेपछि नियम अघि बढ्छ। अर्यालका अनुसार प्राधिकरणले गत माघ 24 गते मन्त्री परिषदलाई नियमको प्रस्ताव गरेको थियो। प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकलाई उस्तै प्रकृतिको कम्पनीमा क्रस होल्डिङ गर्न नमिल्ने नियम बनाउन लागेको उहाँले जानकारी दिनुभयो। करिब 5 वर्षअघि एनसेलको तत्कालीन लगानीकर्ता टेलिया कम्पनीले नेपाल सेटेलाइट कम्पनीको 75% सेयर खरिद गरेपछि दूरसञ्चार सेवामा क्रस होल्डिङ सम्बन्धी विवाद आएको थियो। एनसेलमा लगानी भएको टेलियाले नेपाल सेटेलाइटको सेयर किनेपछि दूरसञ्चार क्षेत्रमा सेवा होल्डिङ गर्न पाउने कि नपाउने भन्ने विवाद समाधान गर्न भन्दै सरकारले अध्ययन कार्यटोली बनाएको थियो।
प्रतिबन्धित भारु 500 र 1000 दरका नोट सटहीबारे छलफल गर्न भारतीय उच्चस्तरीय टोली नेपाल आएको छ। भारतीय केन्द्रीय bank reserve bank of India RBI का 2 जना र वित्त मन्त्रालयका 1 जना गरी 3 सदस्यीय टोली हिजो नेपाल आएको हो। आरबीआईका विदेशी विनिमय विभाग प्रमुखको नेतृत्वमा टोली नेपाल आएको छ। नेपालमा रहेका भारु 500 र 1000 दरका नोट सटहीको प्रक्रिया मिलाउन भारतीय टोली नेपाल आएको केन्द्रीय बैंकका अधिकारीले बताएका छन्। यसअघि गत फागुन 19 गते भारु सटहीको प्राविधिक पक्षबारे बुझ्न आरबीआईको एक टोली नेपाल आएको थियो। त्यसभन्दा पहिले नेपाली टोली भारत गएको थियो। फागुनमा आएको टोलीले नोट सटहीको प्रक्रिया, स्रोत पहिचान, तयारी लगायत विषयमा अध्ययन गरेर फर्किएको थियो। टोलीमा आरबीआईका मुद्रा व्यवस्थापन विभाग र बैंकिङ सुपरिवेक्षण विभागका महानिर्देशक थिए। भारत फर्केपछि टोलीले आरबीआई समक्ष आफ्नो प्रतिवेदन बुझाएको थियो। टोलीले बुझाएको प्रतिवेदनका आधारमा अन्तिम छलफलका लागि अहिले उच्चस्तरीय टोली नेपाल आएको राष्ट्र बैंक स्रोतले बताएको छ। बैंक तथा वित्तीय संस्था र मनी चेन्जर कम्पनीहरूमा करिब 3 करोड 36 लाख रुपियाँ भारु 500 र 1000 दरका नोट रहेको राष्ट्र बैंकले जनाएको छ। सर्वसाधारणसँग रहेको नोटको यथार्थ विवरण भने छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुलमा भएको आक्रमणमा ठूलो संख्यामा सर्वसाधारणको मृत्यु भएको घटनाको अमेरिकाले छानबिन गर्ने भएको छ। अमेरिकी सहयोगको सरकारी सेनाले गरेको हवाई आक्रमणमा परी 200 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको राष्ट्रसंघले प्रतिवेदन सार्वजनिक गरेको थियो। अमेरिकाले घटनाको विवरण संकलन र अनुसन्धान भइरहेको जनाएको छ। राष्ट्रसंघले आक्रमणमा भएको दावी गरेको दिनलाई हवाई आक्रमण भए पनि सोही क्षेत्रमा आक्रमण भए नभएको बारे यकिन नभएको अमेरिकी प्रशासनको दावी छ। मोसुलमाथि पुनः नियन्त्रण कायम गर्ने प्रयासमा रहेको सरकारी सेना र विद्रोही समूह बीचको भिडन्तका कारण कैयौं सर्वसाधारण विस्थापित भएका छन्।
विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैराती भएका खेलमा पोर्चुगल र फ्रान्स विजयी भएका छन्। समूह एकको शीर्ष स्थानमा रहेको फ्रान्सले लक्जमबर्गलाई 3-1ले पराजित गर्दा समूह बीको पोर्चुगलले हंगेरीलाई 3-0ले स्तब्ध पार्यो। फ्रान्सको जितमा ओलिभर जिराउडले 2 तथा एन्टनी ग्रिजमनले 1 गोल गरे। यता हंगेरी विरुद्ध सहज जित निकाल्ने क्रममा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। पोर्चुगललाई अग्रता भने आन्द्रे सिल्भाले 32औं मिनटमा दिलाएका थिए। त्यसको 2 मिनटपछि पहिलो गोल गरेका रोनाल्डोले 65 मिनटमा दोस्रो गोल थपे। अन्य खेलमा बेल्जियम ग्रिकसँग 1-1 गोलमा बराबरीमा रोकिँदा नेदरल्यान्डले बुल्गेरियासँग 2-0ले लज्जास्पद हार बेहोर्यो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यतया आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि मध्य र पूर्वी भेगमा मेघगर्जनसहित वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 6:18 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी दिवा र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।